नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी बागमती प्रदेशको राजधानी हेटौँडाबाट सुरु गरिरहेका छौँ। तपाईँ सबलाई थाहा छ, आज हामी दिनभरि बसमा रह्यौँ र हामीले बागमती प्रदेशको राजधानी हेटौँडामा किन विकास हुन सकेन, कहाँ कहाँ के के समस्या छ भनेर धेरै कुरा खोतल्यौँ र हामीले देशको समृद्धि र सम्पन्नताको लागि, अब विकासको लागि प्रदेश सरकारको जिम्मेवारिताको बारेमा प्रश्नहरू उठायौँ हामीले आज। र आज हामीले भनेका छौँ विकास हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन चाहियो, डेलिभरी चाहियो, जनता समस्यामा छन् र स्वास्थ्य र शिक्षामा निःशुल्क चाहियो, हाम्रो माग हो। हामी एउटा अभियानमा छौँ, देशभरि जनताका समस्या समाधान कसरी गर्न सकिन्छ भनेर जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यतिखेर हेटौँडाबाट कार्यक्रम सञ्चालन गरिरहँदाखेरि आज तपाईँहरूलाई म केही कुरा भन्नै चाहन्छु। हेटौँडा मकवानपुर जिल्लाको विकासमा दलहरू कहाँ चुक्यो, सरकार कहाँ चुक्यो, यहाँको सडक किन फराकिलो बन्न सकेन? 25 मिटर सडक बनाउनु पर्छ, धेरैको माग हो, जनताको माग हो, तर त्यो सडक किन फराकिलो हुन सकेन? अदालतको निर्णय आइसक्यो, तर पनि सरकारले किन क्षतिपूर्ति दिन सकेन, किन मुआब्जा दिन सकेन? त्यसैले हामी यो अभियान लगातार तपाईँहरूसँग जनतासँग बसेर अगाडि बढाउनेछौँ र मुद्दा उठाइरहनेछौँ। जबसम्म हेटौँडाको सडक फराकिलो हुँदैन हाम्रो अभियान टुङ्गिँदैन। हामी यसबारेमा लगातार तपाईँहरूसँग छलफल गर्नेछौँ, जनतालाई साथ दिनेछौँ र हामी विकासको कुरा गर्न चाहन्छौँ। अब हामी देश बनाउने कुरा गर्न चाहन्छौँ। देश कसरी बनाउने? अहिलेको सरकारले काङ्ग्रेस एमाले गठबन्धनले देश बनाउला? जनताहरूको धेरै प्रश्न छ। यो सरकारले किन काम गर्न सकेन, किन डेलिभरी दिन सकेन, किन भ्रष्टाचारलाई कारवाही गर्न सकेन, किन भेदभाव गर्छ, किन राजनीतिक पूर्वाग्रह राख्छ? प्रश्नहरू उठेका छन्, नउठेका होइन। तर पनि विकासको लागि दूरदर्शी नेतृत्व चाहिन्छ, इमान्दार नेता चाहिन्छ। हाम्रो देशमा धेरै परिवर्तन भयो, राजनीति आन्दोलन क्रान्ति भयो, तर विकास हुन सकेन, रोजगारी हामीले सिर्जना गर्न सकेनौँ। किन सकेनौँ? किन युवाहरूले रोजगारीको लागि विदेश जानुपर्ने अवस्था सिर्जना भयो? हाम्रो नेतृत्व किन गम्भीर छैन, किन जिम्मेवार छैन, किन जनताप्रति जवाफदेही भएर सोध्दैन? प्रश्नहरू उठेका छन्। धेरै पटक हामीले भनेका छौँ, जनताको नेता चाहियो, जनताको काम गर्ने, जनतालाई साथ दिने र जनताकै बीचमा रमाउने नेता चाहियो देशलाई। तर काङ्ग्रेस एमाले गठबन्धन दुईटै मतको सरकारले संविधान संशोधन गरिरहँदाखेरि, अब देशमा संविधान संशोधनको बहस चलिरहँदाखेरि संघीयताको बारेमा प्रश्नहरू उठेको छ। हाम्रो देशमा संघीयता ठिक छ कि बेठिक छ? संघीयताले विकास गर्यो कि विनाश गर्यो? बहस जारी छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र आज हामी राष्ट्रिय राजनीतिको कुरा गर्न चाहन्छौँ र देशको राजनीति कता जाँदैछ? मौसम चिसिएको छ, शीतलहर पर्न थाल्यो, मधेसमा जताततै समस्या छ। आज हेटौँडामा पानी पनि पर्यो, हल्का वर्षा पनि पर्यो। देशको राजनीति र अदालत तातेको छ। मौसम चिसिरहँदाखेरि देशको राजनीतिमा भने अब तापक्रम बढ्न लागेको हो त। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। दलहरूको कुरा गर्दाखेरि, नेताहरूको कुरा गर्दाखेरि आज प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ, अब शान्ति प्रक्रिया निष्कर्ष नपुग्ने भयो। काङ्ग्रेस एमाले शान्ति प्रक्रिया निष्कर्ष पुर्याउन चाहेन। 25 वर्षसम्म शान्ति प्रक्रिया यस्तै रह्यो भने हामी चुप लागेर बस्दैनौँ भनेर आज उहाँले घोषणा गर्नुभएको छ। प्रचण्डजी, तपाईँ पनि 3 पटक देशको प्रधानमन्त्री बन्नुभयो, शान्ति प्रक्रिया किन तपाईँले आफ्नै नेतृत्वमा निष्कर्षमा पुर्याउन सक्नु भएन? तपाईँलाई पनि अवसर थियो, त्यो अवसर तपाईँले पनि चुकाउनु भएको छ। अब शेरबहादुर देउवा, केपी शर्मा ओली, काङ्ग्रेस एमाले गठबन्धनले साँच्चीकै अहिलेको अवस्थामा शान्ति प्रक्रियालाई किन निष्कर्षमा पुर्याउन चाहेन त? समस्या कहाँ छ? समस्याको समाधान तीन दलका शीर्ष नेताले दिन सक्छन्। हामी यसबारेमा शान्ति प्रक्रियाको बारेमा आज धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी अदालतको कुरा गर्न चाहन्छौँ। सहकारी ठगी प्रकरणको बारेमा हाम्रो देशमा यतिखेर अदालत तातेको छ र कास्की जिल्ला अदालतले कस्तो निर्णय गर्ला? सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ। थुन्सेक बस आज सकिएको छ।
अब कान्छा न्यायाधीश नीतिश राईले कस्तो निर्णय गर्नुहुन्छ? सबैको ध्यान पोखरातिर तानिएको छ। अब पोखराले अथवा जिल्ला अदालत कास्कीले कस्तो निर्णय गर्छ त, फैसला कस्तो निर्देशन आउँछ त, अदालतको आदेश? हामी आज धेरै कुरा गर्न चाहँदैनौँ, किनभने अदालतप्रति जनताको विश्वास छ, भरोसा छ। न्यायपालिका तटस्थ छ, निष्पक्ष छ, निर्भीक हुनुपर्छ न्यायाधीश। हामी त्यस्तो न्यायाधीशको पक्षमा छौँ जसले कसैको दबावमा नरहेर स्वतन्त्र रूपमा, निर्भीक रूपमा फैसला गर्नुपर्छ। त्यसैले आज हामी न्यायपालिकाको बारेमा धेरै बहस गर्नै चाहँदैनौँ। हाम्रो देशको न्यायपालिकाले ठुल्ठुलो निर्णय गरेको छ। राजाको शासन बेलामा शेरबहादुर देउवालाई शाही आयोग लगाएर थुन्दाखेरि खारेज गरेको छ। केपी शर्मा ओलीले संसद विघटन गर्दा संसद पुनः स्थापना गरिदिएको छ र केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री पनि अदालतले बनाइदिएको छ। धेरै मुद्दामा अदालतले निर्भीक भएर निर्णय गरेको छ। हामी हाम्रो देशको अदालतको बारेमा चर्चा गरिरहँदाखेरि हामी तपाईँलाई मोरङतिर लिएर जान चाहन्छौँ। मोरङ जिल्ला अदालतले आज एउटा आदेश दिएको छ। अञ्जना कोइरालाले 10 लाख धरौटी बुझाएर आज रिहा हुनुभएको छ। आज बिहान अदालतमा हाजिर हुनुभयो। अदालतको आदेश आइसकेपछि उहाँले 10 लाख रुपियाँ बुझाएर रिहा हुनुभएको छ। अदालतको कुरा गर्न चाहन्छु म। तर सहकारी ठगी प्रकरणमा धेरै नेताहरूको नाम मुछिएको छ। जनताहरू पीडामा छन्, पीडितहरूलाई न्याय चाहिन्छ, बचत चाहिन्छ, पैसा चाहिन्छ, फिर्ता दिनुपर्छ राज्यले। त्यतातिर राज्यको ध्यान गएको छैन। त्यसैले आज हामी यसबारेमा पनि धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी समग्र देशको राजनीति मूलनीति अब कता जाला, काङ्ग्रेस एमाले गठबन्धन, प्रचण्डको रणनीति र देशमा भ्रष्टाचार विरोधी अभियान अगाडि बढ्नुपर्छ र बागमती प्रदेश सरकारले जनताको मन जित्नुपर्छ, जनताको काम गर्नुपर्छ र हाम्रो देशमा संघीयताको बारेमा हामी लगातार बहस गर्नेछौँ र प्रदेश सरकारलाई हामी जवाबदेही बनाउनेछौँ र प्रदेश सरकार इमान्दार भएर जनताको काम गर्नको लागि हामी दबाब दिनेछौँ। र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी धेरै कुरा भन्न चाहँदैनौँ। म केही समयको विश्रामपछि आज एकजना विशेष व्यक्तिको साथमा आउनेछु।